दर्शकबिन, हामी यहाँ स्थलगत रिपोर्टिङ गर्दैछौँ, साथै उहाँले जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ हामी आएका छौँ। सीता कुमारी गोलेले यही कुखुरा फार्ममा काम गर्नुहुन्थ्यो। सानो गिलास झरे पनि थाहा हुन्छ होइन?
थाहा हुन्छ।
लाखौँ रुपियाँको फर्निचरको सामान सहित ती सीता कुमारी गोले हराउँदा तपाईँले थाहा पाउनु भएन?
मलाई त के भन्नुभएको थियो भने अब मलाई शर्मिलाको बुवाले पनि टर्चर दिइरहनु भयो, अब गाउँ जान्छु म, सबै सामान लिएर काम नगर्ने, तलब पनि थोरै भयो, त्यही भएर गाउँ जाने भन्नुभयो। अनि त्यही भन्नुभयो मलाई चाहिँ त्यति भने हो।
ती दुवैजना हुलिया भएको व्यक्तिलाई कहिले यहाँ आएको देख्नु भएको थियो? त्यसभन्दा अगाडि
एउटा त्यो भाइ भन्ने चाहिँ आइरहनुहुन्थ्यो।
आइरहन्थ्यो। ए
बिहान 4 बजीदेखि 1 बजीसम्म सँगै काम गऱ्यौँ भन्या होइन। अनि उहाँ बनेपाबाट भाइ आउनुभयो भन्नुभएको थियो। अनि त्यो भाइ आएपछि सामान पोको बनाएपछि अनि मैले सोधेँ के हो सबै सामान पोको बनाउनु भयो नि त भने, अँ मलाई शर्मिला बुवाले यसो गर्नुभयो, अब गाउँ जाने गाउँमै गएर बस्ने, अब यहाँ काम नगर्ने, त्यही भएर सामान लिएर घर जान लाग्यो, अब गाडी आउँदैछ, भाइ आउनु भएको रहेछ, भाइले सामान सार्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो हो।
ए
अनि त्यहाँबाट चाहिँ अब त्यति भनेपछि अब मैले के भन्नु, गाउँ जाने भनेपछि गाउँै होला भन्ने भयो नि त।
जे होस्, तपाईँले भनेका ती व्यक्ति बारम्बार यहाँ आउने र बस्ने गर्थे, रात बिताएरै जान्थे।
आउँथ्यो कहिले कहिले, कोही कोही बेलामा आउनुहुन्थ्यो।
हजुर। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हामीलाई सीता कुमारी गोलेका छोराले आमा हराएको गुनासो गरिसकेपछि हामी उहाँको खोजी नीतिका लागि चापा गाउँमा आएका छौँ। दर्शकबिन, हामी यहाँ स्थलगत रिपोर्टिङ गर्दैछौँ, साथै उहाँले जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ हामी आएका छौँ। सीता कुमारी गोलेले यही कुखुरा फार्ममा काम गर्नुहुन्थ्यो। महिनाको तलब लगभग 10,500 रुपियाँ थियो भन्नुभएको छ। गर्नुहुन्थ्यो अन्डा टिप्ने लगायत यी चल्लाहरूलाई चाहिँ दानाहरू दिने होइन।
यहीँ काम गर्थ्यौँ, दाना पानी दिने। हजुर अँ, दाना पानी दिने।
यहाँ लगभग कति छ कुखुराहरू चाहिँ?
1500 छ।
1500 कुखुराहरू छ है। यो पनि कोहीसँग यहाँ छिमेकी हुनुहुन्छ जो सीता कुमारी गोलेसँगै काम गर्नुहुन्थ्यो र सीता कुमारी गोले हराउँदा थाहा पाउनुभयो भएन, कसरी यो कोठाभरिको सामान लिएर जाँदासम्म थाहा भएन भन्ने विषयलाई लिएर प्रत्यक्ष कुराकानी गर्छौँ ती सीता कुमारी गोलेकी साथीसँग। हजुरको शुभ नाम?
मेरो नाम सीता सत्याल हो।
नाम त सीता सीतै परेछ है दुवैजना।
हजुर अँ।
हजुर कति वर्ष हुनुभयो?
म 34 वर्षको।
34।
हजुर,
हजुरले के भन्नुहुन्थ्यो सीता कुमारी गोलेलाई, दिदी या बहिनी?
हामी नाम नामबाट बोलाउँथ्यौँ।
नाम नामबाट।
हजुर अँ, मिल्नु हुन्थ्यो।
निकै मिल्ने साथी थियो है।
मलाई फुच्चिया मम्मी भन्नुहुन्थ्यो, म सीता दिदी भन्थेँ, नामबाटै बोलाउनु।
कति समय अगाडिदेखि सँगै काम गर्नुभएको थियो?
उहाँ आउनुभएको मुक्सिर 5 गतेबाट सँगै काम गरे हो।
त्योभन्दा अगाडिदेखि नै हजुर हुनुहुन्थ्यो है।
अँ हजुर अँ।
कति भयो समय भयो तपाईँले यहाँ काम गर्न लाग्यो?
मैले यहाँ काम गरेको, यही ठाउँमा काम गरेँ 5 वर्ष भयो, अन्तबाट गर्दाखेरि 8 वर्ष लाग्यो।
यहाँ चाहिँ 5 वर्ष भयो है।
5 वर्ष भयो। हजुर अँ।
सीता कुमारी गोले होइन को तलब र तपाईँको तलब बराबर थियो या कति थियो तलब, केही अन्दाजा छ?
होइन छ, मेरो 14,000 छ, उहाँको 10,500।
10,500 थियो है।
हजुर अँ,
10,500 र कोठा यही थियो।
यही थियो। हजुर
तपाईँ त ठ्याक्कै दुई पाइला अगाडि बस्नु भएको छ होइन?
हजुर अँ,
अन्दाजी गर्दा यसरी दुई पाइला पनि छैन, एक पाइला छ होइन?
एउटै सँगै भनौँ न, अब सँगै त
यतापट्टि सानो गिलास झरे पनि थाहा हुन्छ होइन?
थाहा हुन्छ।
लाखौँ रुपियाँको फर्निचरको सामान सहित ती सीता कुमारी गोले हराउँदा तपाईँले थाहा पाउनु भएन?
मलाई त के भन्नुभएको थियो भने अब मलाई शर्मिलाको बुवाले पनि टर्चर दिइरहनु भयो, अब गाउँ जान्छु म, सबै सामान लिएर काम नगर्ने, तलब पनि थोरै भयो, त्यही भएर गाउँ जाने भन्नुभयो। अनि त्यही भन्नुभयो मलाई चाहिँ त्यति भने हो।
कति गते?
19 गते दिउँसो 1 बजीसम्म सँगै काम गऱ्यौँ हामीले, बिहान 4 बजीदेखि 1 बजीसम्म सँगै काम गऱ्यौँ भन्या होइन। अनि उहाँ बनेपाबाट भाइ आउनुभयो भन्नुभएको थियो। अनि त्यो भाइ आएपछि सामान पोको बनाएपछि अनि मैले सोधेँ के हो सबै सामान पोको बनाउनु भयो नि त भने, अँ मलाई शर्मिला बुवाले यसो गर्नुभयो, अब गाउँ जाने गाउँमै गएर बस्ने, अब यहाँ काम नगर्ने, त्यही भएर सामान लिएर घर जान लाग्यो, अब गाडी आउँदैछ, भाइ आउनु भएको रहेछ, भाइले सामान सार्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो हो।
ए
अनि त्यहाँबाट चाहिँ अब त्यति भनेपछि अब मैले के भन्नु, गाउँ जाने भनेपछि गाउँै होला भन्ने भयो नि त। त्यति चाहिँ भन्नुभएको थियो मलाई।
भनेपछि तपाईँलाई चाहिँ अब म गाउँ जान्छु, काम गर्न सकेन
तल पनि थोरै भयो भन्नुभयो।
र श्रीमानले मलाई टर्चर गर्यो भन्ने थियो है।
त्यति भन्नुभयो। फेरि सामान सार्न लागेपछि मात्रै भने है फेरि।
सामान चाहिँ सारी राखेको हेर्नुभयो,
अँ अँ अब के गर्नु त अब।
गाडी आएको थियो छेउमै
गाडी उहीँ माथि थियो, निसान गाडी आएको थियो।
निशान है, कस्तो कार टाइपको थियो कि जिप टाइपको भ्यान?
हजुर अँ। भ्यान भ्यान भनेको यस्तो टाटा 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 थियो।
भ्यान है, पछाडि खाली भएको भ्यान, हजुर टाटा भ्यान। अनि भाइ भन्नुभयो, कति उमेरको लगभग हेर्दाखेरि कस्तो देखिन्थ्यो जुन व्यक्तिले सामान सारिरहेको थियो?
भाइ भन्न त थियो, हुनुहुन्थ्यो होला कि 27-28 वर्षको जति।
27-28 वर्षको जति है।
हजुर अँ।
ती एकैजना व्यक्ति र उहाँ मिलेर दुवैजनाले सारेको ड्राइभर हो?
ड्राइभर दाई हुनुहुन्थ्यो एउटा, दाई भन्नुहुन्थ्यो, त्यही मोटे मोटे दाई एउटा हुनुहुन्थ्यो।
जस दुईजना हुनुहुन्थ्यो यहाँ।
अँ हजुर अँ।
कस्तो मङ्गोलियन फेस थियो या आर्यन टाइप?
होइन तामाङ हो, तामाङ नै हो। अँ अँ अँ
तामाङ, उहाँहरू पनि तामाङ नै हो हेर्दाखेरि है। जस ड्राइभर दाई भन्ने चाहिँ कति अन्दाजी कति उमेरको?
हुनुहुन्थ्यो होला 40-45 वर्षको जति।
उहाँ चाहिँ दाई हो भन्थ्यो,
अँ ड्राइभर मोटे मोटे भन्नुहुन्थ्यो, अब दाई भन्नुहुन्थ्यो।
मोटे पनि भन्यो, मोटे मोटे भन्यो, भनेपछि प्रष्ट भयो।
अँ अँ खोइ के जान्नु त अब,
मोटे ड्राइभर गुरुजीलाई मोटे मोटे भन्नु त त्यहाँ केही आशंका देखियो।
नगर्नु छोरो यसो गर्नुपर्छ। खोइ केही थाहा भएन हामीलाई चाहिँ, गाउँ जान्छु अब गाउँ लाने सामान भन्नुभयो, त्यति हो।
ती दुवैजना हुलिया भएको व्यक्तिलाई कहिले यहाँ आएको देख्नु भएको थियो? त्यसभन्दा अगाडि
एउटा त्यो भाइ भन्ने चाहिँ आइरहनुहुन्थ्यो।
आइरहन्थ्यो।
अँ
ए भाइ भन्ने चाहिँ
बनेपामा बस्छु म भाइ भन्नुहुन्थ्यो, भाइ चाहिँ आइरहनुहुन्थ्यो बेला बेलामा
ए ए यहीँ पनि बस्नुहुन्थ्यो।
बस्नुहुन्थ्यो। यहाँ संसारले देखाएको छ नि वरिपरि पनि सबैले।
ए ए ए ए ए भनेपछि भाइ भन्ने व्यक्ति लगभग अन्दाजी उमेर 28-29 वर्षको ती व्यक्ति चाहिँ आइरहने प्रष्टै हो
त्यो 27-28 हुनुहुन्छ, त्यस्तै हुनुहुन्छ हजुर। आउनुहुन्थ्यो बेला बेलामा आउनुहुन्थ्यो।
अवश्य पनि। भनेपछि ती भाइले नै बारम्बार सामान गुरुजी र उहाँले सारेको तपाईँले देख्नुभयो है?
ओसार्नु भएको थियो। अँ हो, यहीँ छु म, देखेको मैले।
हजुर अवश्य पनि।
अँ
त्यतिखेर तत्काल तपाईँलाई केही शङ्का भएन
अब गाउँ जाने, अब घर गएर बस्ने, अब काम नगर्ने, तल पनि थोरै भयो भन्नुभएपछि हामीले त के भन्नु छ र।
र बेला बेलामा भाइ हो भनेर ती व्यक्ति पनि आइरहने, तपाईँहरूलाई लाग्यो कि भाइ नै होला भन्ने?
अँ आउँथ्यो। हामी त अब हाम्रो नि भाइहरू आउँछन्, भाइ नै भनिन्छ नि त।
हो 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 हो
हामीलाई त्यस्तो शङ्का चाहिँ छैन है फेरि। भाइ भन्नुहुन्थ्यो, भाइ भनेपछि भाइ नै हुनुहुन्छ होला भन्ने भयो नि त।
होइन, ती जे होस् तपाईँले भनेका ती व्यक्ति बारम्बार यहाँ आउने र बस्ने गर्थे, रात बिताएरै जान्थे।
आउँथ्यो कहिले कहिले, कोही कोही बेलामा आउनुहुन्थ्यो।
हजुर अवश्य पनि। र तपाईँको भनाइ झ्याप्पै शङ्का चाहिँ गरिहाल्नु हुँदैन होइन?
हुँदैन हुँदैन, त्यो चाहिँ अब
तर उहाँले भाइ भन्नुहुन्थ्यो, यहाँ आउँथे, बेला बेलामा आउँथे, यहीँ बस्थे र बिहान जान्थे होइन?
जान्थ्यो। हजुर अँ।
अवश्य पनि। दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ सीता कुमारी गोले, म अब काम गर्न सक्दैन, श्रीमानले निकै टर्चर दिनुभयो, अब म गाउँमै बसोबास गर्छु, तलब पनि कम भयो, मलाई लिन भाइहरू आउनु भएको छ भनेर बनेपाबाट आएको भन्नुभयो। निसान गाडीमा दुईजना व्यक्ति हुनुहुन्थ्यो, एकजना गुरुजी र एउटा ती अन्दाजी 28-29 वर्षीय एउटा पुरुषसँगै उहाँ चाहिँ यो सामान लिएर जानुभयो हो भन्ने कुरा उहाँले प्रष्ट भन्नुभएको छ। र ती 28-29 वर्षीय ती व्यक्ति भाइ हुँ भन्दै यहाँ आउने र बस्ने खाने गर्थे भन्ने कुरा चाहिँ प्रष्ट भयो। दर्शकबिन, हामीले यहाँबाट स्थलगत सीता कुमारी गोलेको बारेमा प्रष्ट यहाँ छिमेकी र सँगै काम गर्ने उहाँ सीताजीसँग कुराकानी गऱ्यौँ। यदि तपाईँ कसैले उहाँलाई देख्नुभएको छ, यो स्क्रिनमा राखेको फोटोमा हेरेर यहाँहरूले कतै उहाँलाई देख्नुहुन्छ, विशेष गरी बनेपावासी लगायत मैले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहे सक्दो सेयर गर्नुहोला ताकि सीता कुमारी गोलेसम्म पुगोस् यो समाचार। साथै जो व्यक्तिसँग उहाँ जानुभएको छ, अब हामीले आशंका त गर्नु भएन उहाँ साँच्चीकै विवाह गरेरै जानुभयो भन्ने आशंका गर्नु गलत हो। जबसम्म प्रमाणले भन्दैन, प्रष्ट हुँदैन, खोज तलास गर्ने क्रममै छौँ। साथै यदि कतै कुनै समस्यामा हुनुहुन्छ भने पनि प्लिज सम्पर्क गर्नुहोला। तपाईँलाई कसैले ब्ल्याकमेल गरिराखेको छ, समस्यामा राखेर तपाईँलाई चाहिँ कुनै खालका समस्यामा ल्याइराखेको छ भने यहाँले पनि सम्पर्क गर्नुहोला। मैले सीता कुमारी गोलेज्यूलाई पनि अनुरोध गरेँ। साथै सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।